दर्शकवृन्द नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ गोम्देन न्युज अनलाइन टिभी। दर्शकवृन्द, अहिले निर्भिक बाबु हराएको लगभग 3 महिना पुग्नु पुग्नु आँटिसकेको छ र अहिलेसम्म निर्भिक बाबुको कुनै अत्तो पत्तो हामीले पाइरहेका छैनौँ। कुनै पनि सञ्चार माध्यमले पनि पत्ता लगाउन सकेको छैन र कुनै पनि धामी झाँक्री लामा गुरु ज्योतिष शास्त्रहरूले पनि पत्ता लगाउन सकेको छैन। उहाँहरूको आँकडा अनुसार उहाँले भविष्यवाणी गरे अनुसार नानी जीवितै रहेको कुरा पनि उहाँहरूले हामीलाई बारम्बार जानकारी दिइराख्नु भएको छ। त्यो नानी कुन अवस्थामा छ भन्ने कुरो तपाईँ हामी कसैलाई पनि थाहा छैन र कुन स्थानमा छ भन्ने कुरो पनि थाहा छैन। त्यसैले आज मैले एकजना लामा गुरुको समक्षमा उपस्थित भएर लामा गुरुलाई हामीले यस विषयलाई लिएर छलफल गर्ने तमतयारमा हामी लागिरहेका छौँ। अहिले हाम्रो मुख्य विषय भनेको हामी सोल्खा पूजा कसरी गरिन्छ, सोल्खा पूजा के हो र सोल्खा पूजा कति प्रकारको हुन्छ र सोल्खा पूजा गरे बापत पीडित पक्षलाई के फाइदा हुन्छ र नानी अपहरणकारीहरूलाई फटा व्यक्तिहरूलाई के कस्तो हानि पुग्छ भन्ने कुरो विषयलाई लिएर म आज यहाँ छलफल गर्न लागिरहेको छु। लामा गुरु लामा छिरिङ दोर्जे गोम्देन लामा, यहाँलाई हाम्रो कार्यक्रमको सेटमा धेरै धेरै स्वागत छ।
लसो कापेला गोम्देन न्युजलाई पनि मेरो तर्फबाट चाहिँ धेरै धेरै स्वागत नै छ।
लामा गुरु, यो सोल्खा पूजा भनेको के हो र सोल्खा पूजा कति प्रकारको हुन्छ? यहाँले सोल्खा पूजाको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर लसो, यो सोल्खा भनेको धेरै प्रकारको हुन्छ। हाम्रो लामाहरूमा पनि धेरैवटा ग्युपा हुन्छ, ग्युपा अनुसारको नै सोल्खा हुन्छ। जुनसुकै ग्युपा, साङ्गापा, निङमापा, काग्युपा, गेलुक्पा, जुनसुकै ग्युपा भए पनि सोल्खा हुन्छ। सोल्खाको नाम अलिकति फरक फरक पर्छ। कोहीमा कन्चितो सोल्खा भनिन्छ, सिटो सोल्खा, यो झ्याङथरमा चाहिँ कंस पनि भन्ने गर्छ, त्यो पनि सोल्खा नै हो।
हजुर हजुर, लासो
तर खास गरी त तीन प्रकारको सोल्खामा चाहिँ बिहान गर्ने चाहिँ साङसेर्गेम सोल्खा, त्यो चाहिँ शिवा भन्छ।
लासो लासो
उहाँलाई हामीले चाहिँ यसो चिया मात्रै चढाउनु मिल्छ, त्यो चाहिँ बिहानको हो।
लासो लासो,
त्यो चाहिँ शान्तिको सोल्खा भन्छ।
शान्ति, हजुर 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 हजुर
अनि बेलुकाको चाहिँ अलिकति क्रान्ति हुन्छ, त्यसमा चियामा अलिकति अलिकति छ्याङहरू होइन रक्सी पनि चढाउनु मिल्छ। त्यो बेलुकाको चाहिँ अलिक क्रान्ति हो।
हजुर हजुर,
त्यसले गर्दाखेरि चाहिँ त्यसले चाहिँ गुम्बा रक्षक गर्छ, आफ्नो गाउँ टोल सबै रक्षक सुरक्षा गर्छ बेलुकाकोलाई।
त्यो बेलुका गर्ने सोल्खा पूजाले।
बेलुका हजुर हजुर सोल्खा पूजाले।
हजुर
अब त्यसमा हाम्रो धमिछोइभित्रको लामा अथवा लामाको जजमान अथवा कुनै पनि इमान जमान भएको शान्ति विचारको माथि अन्याय अत्याचार चोरी चकारी लुटपाट भयो भने अनि सोल्खा गर्ने।
हजुर हजुर, लासो लासो
त्यो सोल्खा चाहिँ ठेक दिउँसो 12 बजे गर्ने सोल्खा हो। त्यो चाहिँ क्रान्ति भन्छ, क्रान्ति सोल्खा।
लासो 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 लासो
त्यसलाई चाहिँ चिया चढाउने होइन, उहाँलाई चाहिँ एकदम रक्सी अथवा रम, रातो कलरको रम नै, रातो रङ्गको नै अनिवार्य चाहिन्छ।
लासो लासो
त्यसमा त अब धेरै धेरै पनि चाहिन्छ। अब सोल्खाको नियम त त्यो त अलिकति छोटकारी मैले भनेको, त्यहाँ त धेरै सामान चाहिन्छ।
लासो, धेरै धेरै, हजुर,
त्यो चाहिँ क्रान्ति हो।
एकदम एकदम डरलाग्दो रूप।
त्यो 12 बजेको डरलाग्दो एकदम डेन्जर। हामी चाहिँ 12 बजे ठिक चाहिँ देउता हिँड्ने समय, भूत हिँड्ने समय भन्छ।
लासो लासो।
लामाहरूले पनि त्यही भन्छ, धामीहरूले पनि त्यही भन्छ।
त्यो सोल्खा पूजामा चाहिँ त्यो कुन चाहिँ भगवानको पूजा गरिन्छ, त्यो भगवानको नाम पनि भनिदिनुहोस् न।
त्यो सोल्खा पूजामा चाहिँ खास गरी हाम्रो छेउमा चाहिँ धुइसुम साङ्गे भन्छ, थुसुम साङ्गे पनि भन्छ, धुइसुम पनि भन्छ, थुसुम।
लासो लासो
सन्जय होपामेसँग पनि वज्रपानी बसेको हुन्छ, क्रान्तिको भगवान छाना दोर्जे भन्छ।
लासो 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 लासो
अब चेनरेसीको साथमा पनि बसेको हुन्छ वज्रपानी छाना दोर्जे भन्छ।
लासो लासो
गुरु पद्म सम्भागोमा पनि ठाक्पो सेङदोङमा मानिङ छाना दोर्जे, अन्त्यमा छाना दोर्जे नै जरुरत छ।
लसो लसो लसो
छाना दोर्जे भनेको एकदम क्रान्तिको ठुलो शक्तिवान भगवान हो।
लसो लसो।
त्यसैले छाना दोर्जे वज्रपानी हो,
पुरै पुरै काल भैरव।
काल भैरव हो, आगोको ज्वालोभित्र बसिराखेको हुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ दुश्मन शत्रु बैरीहरूलाई चाहिँ नाशै गर्छ।
लसो
अब अहिले त्यस्तै गरी सोल्खा भनेको चाहिँ तीन प्रकारकोमा चाहिँ गुम्बा सुरक्षा, गाउँ सुरक्षा र अन्याय परेको, लुटपाट भएको, चोरी डकैती भएकोलाई चाहिँ गर्ने सोल्खा चाहिँ ठिक दिउँसो 12 बजी गर्ने सोल्खा हो भन्छ।
लसो। अनि त्यो सोल्खा पूजा गर्दाखेरि चाहिँ पीडित पक्षलाई के फाइदा हुन्छ र त्यो फटा अपराधी, बलात्कारी, कुनै पनि बालबच्चाहरू अपहरण गर्ने त्यस्ता व्यक्तिहरूलाई चाहिँ के बेफाइदा हुन जान्छ?
अब त्यो अहिले निर्भिक नानीको बारेमा सोल्खा गर्दा चाहिँ मेरो सोच अनुसार चाहिँ बिहान र बेलुकाको सोल्खा चाहिँ होइन, ठिक दिउँसो 12 बजेको सोल्खाको अति जरुर देखिराखेको छ।
लसो लसो
यो सोल्खा गरिसकेपछि जो गल्ती गर्छ, बदमास गर्छ, उहाँहरूको चाहिँ आयुमा अलिकति बाधा,
लसो।
अब बाधा हुन्छ। उहाँको चाहिँ सोल्खाले गर्दाखेरि उहाँले बदमास गर्नेहरूको हामीले लामागिटा, साङ्गीगिटा, छोगिटा, घेदुङगिटा, चारवटा हुन्छ डा भनेको।
हजुर। लसो
लामागिटा, साङ्गीगिटा, छोइकिटा, घेदुङगिटा, यो चारवटा डा।
लसो लसो
डा भनेको चाहिँ शत्रु हो। गलत काम गर्नेहरूलाई चाहिँ शत्रु भन्छ। उहाँहरूलाई चाहिँ ठुलो नोक्सान छ। कस्तो नोक्सान छ भने सोल्खा पढ्दै लाँदाखेरि चाहिँ ढागे स्याठा रूपा टुमटुम सोल भनेर हामीले पढेर लानुपर्छ।
लसो लसो
स्याठा रूपा टुमटुम सोल भने गोरचना वसुतदङ एदङ बलिन्ता खाइ भनेर चाहिँ हामीले सोल्खा गर्दा तोर्मा समेत बनाएर बलिङता, तोर्मालाई बलिङता भन्छ, बलिङता भनेर चढाउनुपर्छ।
लसो
चढाइसकेपछि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सोल्खा सुङमा भन्छ।
लसो लसो।
सोल्खा अनि सुङमा, पाठको नाम चाहिँ सोल्खा हो, वास्तवमा सुङमा भगवान हो।
सुङमा सुङमा। लसो लसो
सुङमा छाना दोर्जे अग्नि भैरुङ, अग्निदेव अग्नि भैरङभित्र चाहिँ आगोले पनि नडर्ने, आगोको ज्वालोभित्र बस्ने भगवान्लाई हामीले बिन्ती अनुरोध गरेपछि त्यो बदमास पक्षहरूको चाहिँ दिनको दिन आजभन्दा भोलिभन्दा पर्सिभन्दा उनीहरूको मनस्थिति गिर्ने, शक्ति, हजुर, शक्ति कमजोर जाने, उनीहरूको सातो पनि खलबलिँदै हुन जाने।
लसो। भगवान। लसो। उनीहरूको शक्ति कमजोर हुँदै जाने, हराउँदै जाने
अनि 7 दिन नागेपछि चाहिँ उहाँहरूको मन चाहिँ सुसाइड गर्ने त्यस्तो खाले दिमाग हुन जाने बनाइदिन्छ।
बनाइदिन्छ।
सुसाइड गर्ने, पोइजन खाने, अथवा हिँड्दै जाँदाखेरि उताबाट अब गाडी आयो भने यताबाट अदृश्य हुने, गाडी नदेख्ने, अनि दुर्घटना हुने, एक्सिडेन्ट अथवा दुर्घटना हुने, त्यसले गर्दा अकाल मृत्यु पनि हुनसक्छ हो।
लसो लसो। सक्छ सक्छ।
त्यसले गर्दा जति पनि अब हाम्रो निर्भिक नानीलाई साथीहरूले लुकाएको छ अथवा त्यसै पालेको छ, रहरले अथवा करले रिसले, त्यो चाहिँ अब उहाँहरूकै कुरा हो। अब चाँडोभन्दा चाँडो उहाँहरूले फिर्ता यदि ल्याउनु भयो भने उहाँले ठिकै छ, एकदम राम्रो छ।
त्यो ठिकै छ। लसो। हजुर।
हामी समाजबाट चाहिँ उहाँलाई हामी माफी दिनु पनि तयार छौँ।
तयार तयार छौँ।
यदि उहाँको आमा बुवाले माफी दिन्न भन्छ भन्यो भने हामी नै गएर एकचोटिको लागि चाहिँ गलत भयो है,
लसो। हजुर हजुर। अब तपाईँको नानी सकुशल फिर्ता ल्याइसकेपछि अब माफ गरिदिनुहोस् भनिदिन्छौँ हामी।
हजुर सकुशल आयो, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्। तपाईँ माफ दिने त महान हुन्छ, माफ दिने त महान हुन्छ, त्यसैले माफ दिनुपर्छ भनेर म सम्झाउ बुझाउ गर्न सक्छु।
लसो।
कोही साथीहरूले त्यसो गरेको छ भने सोल्खा पूजा गर्नुभन्दा अगाडि नै फिर्ता ल्याइदियो भने ल्याइदिनु म अनुरोध गर्दछु।
गर्नुभन्दा अगाडि नै। हजुर।
यदि तपाईँले अब 7 दिनभित्र पनि त्यो फिर्ता नानीहरू फिर्ता भएन भने उहाँहरूको एउटा आमा बुवाको अनुरोधले अनुमति लिएर चाहिँ मैले सोल्खा गर्नु पर्यो भने सोल्खा गर्नु त मेरो धर्म पनि हो, नानीको उद्धार पनि हो।
नानीलाई। हजुर। लसो। अनुमति लिएर। लसो
त्यसले गर्दा तपाईँहरू त अलिकति गलत काम गरेको होला, गलत भयो अलिकति, हुन त गलत हुन्छ जस्तो लागेको थिएन तर भइहाल्यो, त्यसमा माफी छ्याना पाउने छ भन्दैछु।
लसो लसो। अनि यो नानी यदि यहाँ त्यो उहाँहरूले नानीलाई मारिसकेको छ र नानी अहिले संसारमा छैन भने पनि उहाँहरूले चाहिँ जानकारी दिनु पर्यो। अब कुनै हामी अहिले स्क्रिनमा हामी टेलिफोन नम्बर पनि छोडिदिनेछौँ।
हजुर,
तपाईँहरू अपराधी जीवहरू, तपाईँहरू अपराधीकर्ताहरू, त्यो जसले निर्भिकलाई अपहरण गरेर अहिले लुकाइराख्नु भएको छ, तपाईँहरूले यही भिडियो मार्फत म के सन्देश पनि दिन चाहन्छु भने तपाईँहरूले सकुशल नानीलाई फर्काइदिनुहोस्। यदि नानीलाई तपाईँहरूले तलमाथि गरिसकेको छ भने पनि हामीलाई यो स्क्रिनमा दिएको नम्बरमा हामीलाई जानकारी दिए पनि हुन्छ। हामीले गल्ती गऱ्यौँ, हामीले नानीलाई यस्तो यस्तो गरिसक्यौँ भनेर हामीलाई जानकारी दिए पनि हुन्छ। र हामी त्यसपछि के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, नानीको निम्ति हाम्रो बौद्ध संस्कार संस्कृति अनुसार हामी त्यसरी गर्नु उहाँ अभिभावक पक्षलाई हामी सूचना पनि दिनेछौँ। त्यो पनि जानकारी गरिदिनु पर्यो। यदि होइन भने नानीलाई लामा गुरुले भने जस्तै सकुशल एक हप्ताभित्र फर्काइदिनु पर्यो। यदि एक हप्ताभित्र पनि यहाँहरूले कुनै पनि सूचना हामीलाई दिनु भएन, तपाईँहरू मौन रहनुभयो, तपाईँहरूले पत्याइदिनु भएन भने हामीले अति नै डरलाग्दो सोल्खा पूजा गरिसकेपछि अघि म्यामले भनिसक्नु भएको छ, तपाईँहरूको पनि अकालमा मृत्यु हुने सम्भावना भनेको अति नै प्रबल रहेको छ। अनि सोल्खा पूजा गरिसकेपछि उहाँहरूको पनि एक किसिमको हानि नोक्सानी हुँदै जानेछ, त्यो त तपाईँले भनिसक्नु भएको छ। र भइसकेपछि त्यसपछि लामा गुरुहरूलाई चाहिँ कुनै किसिमको अपराधहरू लाग्छ कि लाग्दैन त फेरि?
त्यो मैले चाहिँ के भनेको छु भने अघि नै एकचोटि भनिसकेँ, लामा गिड्डा, साङ्गे गिड्डा, छोकी डा, घेदुङ्गी डा भनेको छ।
लसो
लामा गिड्डा भनेको लामाको शत्रु, साङ्गे गिड्डा भनेको गुम्बा भत्काउने, तोड्ने, माने तोड्नेको शत्रु, लामासँग छो भनेको छोइलाई शास्त्र वेदलाई फ्याँक्ने, डराउने छोकी डा।
शत्रु,
घेदुङ भनेको समाज भनौँ, अहिले हाम्रो निर्भिक नानी एउटा समाजभित्र पर्छ, हाम्रो बौद्ध धर्म नाङ्बा साङ्गेभित्रकै समाजभित्र नानी हो, त्यसैले घेदुङ्गी डा भन्छ।
लसो को नानी हो,
हो, त्यस्तोलाई चाहिँ हामीले धोक्पा गर्दा,
लसो
दुल्सी गर्दाखेरि त्यस्तो पाप लाग्दैन भन्छ।
लसो लसो
किनभने उहाँलाई दुल्सी गरेपछि हामीले त फुवाङुवा गर्छौँ,
लसो
फुवाङुवाको जरुरत हो, जरुरत छ, त्यसले गर्दाखेरि त्यस्तो पाप लाग्दैन।
लसो
किनभने हामीले निर्दोषी मान्छेलाई हामीले सोल्खा गर्नु मिल्दैन।
मिल्दैन।
उहाँ त दोषी भएको हुँदाखेरि छोइले नै लामा साङ्गे छो घेदुङ्गी डालाई धोक्पा गर्नुपर्छ, दुल्सी गर्नुपर्छ भन्ने त त्यस्तो हुँदा लाग्दैन भन्छ।
ए लसो हजुर, लसो लसो लसो
अब हामीले सोल्खा गरिसकेपछि यो निर्भिकको नानीको परिवारमा चाहिँ छि वर्ष छिरुसोल, नाङ्गी वर्ष नाङ्दुसोल, सय वर्ष इङ्दुसोल भन्छ। छि वर्ष नाङ्गी वर्ष सय वर्ष, यो चाहिँ अझै समाप्त, उहाँहरूको चाहिँ नराम्रो ग्रह चाहिँ काट्दै जान्छ, अलि राम्रो हुँदै जान्छ।
लसो लसो
अब अपराधी पक्षमा चाहिँ त्यसो भन्छ,
लसो
राङराङ्गी खोर भन्ने हुन्छ, खोर भन्ने पनि हुन्छ। खोर भन्ने चाहिँ तपाईँहरूलाई थाहा नहोला, खोर भनेको चाहिँ आफ्नो शाखा सन्तान हो भन्छ।
लसो हजुर हजुर आफ्नो
यसो एन्तु खोर, यसो खोर एन्तु भने दाहिनेपट्टिको, यसो खोर भनेको दाहिनेपट्टिको आफ्नो नाताको त एन्तु खोर भनेको चाहिँ देब्रेपट्टिको नाता।
हजुर लसो लसो
दाहिनेपट्टिको नाता भनेको चाहिँ के हो भन्दाखेरि आफ्नै दाजुभाइ वंश चाहिँ दाहिनेपट्टिको खोर हो। आफ्नो छोरी चेली दिदी बहिनीहरूको सन्तान परिवार चाहिँ एन्ती खोर, एन्तु भनेको चाहिँ देब्रेपट्टिको चाहिँ खोर हो।
लसो
यो सोल्खा गरिसकेपछि यो बार्जे हो।
लसो
बार्जे भनेको चाहिँ त्यो बदमास गर्नेको मान्छेको, अपराधी मान्छेको दाजुभाइ वंशभित्र पनि हान्नु पनि सक्छ भन्छ।
लसो लसो हजुर हजुर ए उसको परिवारलाई पनि, उसकै बालबच्चालाई पनि
त्यही बदमास गर्नेलाई नभएर, त्यसलाई नभएर उसको परिवारलाई पनि हान्नु सक्छ। बालबच्चा आफ्नै घर परिवार दाजुभाइको परिवारलाई पनि हान्नु सक्छ भन्छ, क्षति हुनसक्छ।
यो हानि क्षति हुनसक्छ,
अब एन्थो खोर भनेको चाहिँ आफ्नो दिदी बहिनी भाना भान्जी त्यता पनि हान्नु सक्छ भन्छ।
हान्नु सक्छ।
एकदम हान्नु, एकदम ग्यारेन्टी हान्नु सक्छ, यो पक्का पक्का ठोकुवा हो। तर जसले गर्यो त्यसैलाई नै दिन्छ, दिन्छ, एकदम दिन्छ।
यसले सङ्केत दिन्छ। लसो लसो
राम्रो अकाल मृत्यु भनेको चाहिँ पोइजन खाए पनि, सुसाइड गरे पनि, एक्सिडेन्ट जे भए पनि, भिरबाट हाम फाले पनि अकाल त अकालै हो, हो त्यस्तो हुन्छ।
अकालै हो, अकाल।
त्यसले गर्दाखेरि चाहिँ हामीले 7 दिनभित्र चाहिँ निर्भिक नानी फिर्ता नभएमा अथवा यो ठाउँमा छ है भनेर चाहिँ एउटा सूचना नदिएको खण्डमा सूचना दियो भने कति खर्च लाग्छ, कोही मुसी छैन, हामी आएर
सूचना नदिएको खण्डमा त्यो ठाउँसम्म गएर हामी उद्धार गर्छौँ।
उद्धार गर्न सक्छु। तपाईँहरूलाई यहाँ पुर्याउनु अलिकति डर लाग्छ होला, शङ्का लाग्छ होला, डराउनु पनि पायो, गल्ती गरेपछि डर लाग्छ।
पायो पायो,
त्यसैले यो ठाउँमा छ है भनेपछि हामी गएर उद्धार गर्न सक्छु। यदि भएन भने हामीले 7 दिनभित्र भएन भने बाध्यता भएर निर्भिक नानीको आमा बुवाको अनुमति लिएर हामी सोल्खा पूजा गर्नेछौँ।
अनुमति लिएर।
यो सोल्खा पूजा गरेको दृश्य समेत गम्देन न्युजमा हामी दिनेछौँ।
लसो लसो।
तपाईँहरूले पनि देख्न सक्नेछ सोल्खा पूजा कस्तो हुँदो रहेछ, कसरी गर्दो रहेछ भन्ने तपाईँहरूले पनि प्रष्ट तपाईँहरूको आँखाले नै देख्नु पाउनेछ म भन्न चाहन्छु।
हवस् त दर्शकवृन्द, निर्भिक नानीको बुवा आमाले अर्थात् उहाँको परिवारले, उहाँको इष्टमित्र कुलकुटुम्बहरूले पनि यस भिडियोलाई यदि हेरिराख्नु भएको छ भने यहाँहरूले मैले यहाँ स्क्रिनमा मोबाइल नम्बर दिएको छु र मोबाइल नम्बरमा मलाई सम्पर्क गरिदिनु होला। र एक हप्ताको हामीले म्याद दिएका छौँ ती अपराधीहरूलाई निर्भिक नानीलाई सकुशल फिर्ता दिनु पर्यो। अर्थात् तपाईँहरूले निर्भिक नानीको ज्यान तलमाथि गरिसकेको भए तापनि हामीलाई सूचना दिनु पर्यो, जानकारी दिनु पर्यो। यदि एक हप्ता बितिसक्दा पनि तपाईँहरू मौन रहनुभयो, तपाईँहरूबाट अपराधी ती निर्भिक नानीलाई अपहरण गर्ने अपराधीहरूले हामीलाई सूचना गरिदिनु भएन भने हामी सोल्खा पूजा गर्नको लागि एकदम तयार हुनेछौँ। र निर्भिक नानीको आमा बुवाले पनि यस नम्बरमा हामीलाई सम्पर्क गरिदिनु होला। तपाईँहरूको अनुमति बिना, गार्जियनको अनुमति बिना, नानीको बुवा आमाको अनुमति बिना सोल्खा पूजा गर्नु नमिल्ने भन्ने कुरो हामीलाई लामा गुरुबाट जानकारी भएको छ। अब एक हप्ता हामी हेरौँ र हे अपराधी, अपहरणकारी जो कोही पनि हुनसक्छ र जो कोही पनि तपाईँहरूको आफन्तै पनि हुनसक्छ, तपाईँहरूले यस भिडियोलाई हेरिराख्नु भएको होला। कुनै पनि स्थानमा नरहेर, कुनै पनि कुना कन्दरामा रहेर, देश विदेशमा रहेर पनि हेरिराख्नु भएको छ होला। तपाईँहरूले नानीलाई सकुशल प्लिज फिर्ता गरिदिनु होला। यदि तपाईँहरूले फिर्ता गर्नु सक्नु भएन, डराउनु भयो भने पनि हामीलाई यसै टेलिफोन मार्फत सम्पर्क गराउनु होला। फल्ना ठाउँमा हामीले नानीलाई छोडेका छौँ भनेर भनिदिनु होला। चेतावनीको लागि, तपाईँहरूलाई वार्निङको लागि, तपाईँहरूलाई जानकारीको लागि हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। भोलि यस भिडियोलाई तपाईँहरूले व्यवस्था गरेर, तपाईँहरूले वास्तै नगरेर, तपाईँहरूले बौद्ध धर्म, तपाईँको यो वज्रयानीको पावर के हो भन्ने कुरो तपाईँहरूले व्यवस्था गरेर मौन रहनुभयो भने, यदि सोल्खा पूजा गर्नु कर लाग्यो भने तपाईँहरूको पनि ज्यान धनमा कुनै पनि हानि हुनसक्छ। तपाईँहरूको परिवारमा, तपाईँहरूको आफन्तजनहरूमा, तपाईँहरूको पनि छोरा नातिहरूमा ज्यान तलमाथि हुन सक्ने यस पूजाको मुख्य उद्देश्य रहेको छ। त्यसैले अब अन्त्यमा दर्शकवृन्द, हाम्रो लामा गुरुज्यू, तपाईँले अब अन्तिममा हाम्रो निर्भिक बाबुको परिवारलाई, आफन्तजनहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब हाम्रो निर्भिक नानी अब यत्रो दिनसम्म कैयौँ रुँदै कराउँदै छटपटाउँदै बसिराखेको होला। अब के थरी तामाङ हुनुभयो त्यो त अब थाहा भएन।
ल, उहाँहरूले हामीलाई जानकारी गराउनु हुनेछ।
हजुर, उहाँले तपाईँहरूले चाहिँ सोल्खा यदि 7 दिनभित्र फिर्ता आयो भने यो त एकदम राम्रो कुरा हो।
अब
दुई पक्षलाई राम्रो हो, अपहरणकारीलाई पनि राम्रो, सबैलाई राम्रो हुनेछ।
ल सो उनीहरूलाई पनि राम्रो हुनेछ। हजुर,
यदि आएन भने चाहिँ उहाँबाट चाहिँ सोल्खा गरिदिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ अनुमति पक्कै दिनेछ भन्ने आशा लाग्दैछु।
होइन, उहाँहरूले हामीलाई अब धरानमै डाक्नु भएर उहाँहरूकै आँगनमा गरेको चाहिँ अति नै उत्तम।
उहाँहरूले हजुर हजुर हजुर, आफ्नै घरमा गरे झन् अझै उत्तम।
नानी जन्मेकै स्थानमा सोल्खा पूजा गर्दा चाहिँ अति उत्तम।
हजुर हजुर, अनि त्यसले गर्दा तपाईँहरूको परिवारले पनि सोल्खा पूजा कस्तो हुँदो रहेछ भन्ने कुरो त थाहा हुनेछ।
ल सो,
अरू ठाउँमा गऱ्यो भने तपाईँहरूले त अब देख्नु त पाउनुहुन्न सोल्खा कस्तो हुँदो रहेछ।
ल सो
टेलिभिजन स्क्रिनमा त अब धेरै टाइमिङ त हुँदैन, छोटकरीमा देखाएको हुन्छ, पुरा त लामो देखाएको हुँदैन।
हुँदैन, छोटकरीमा देखाएको हुन्छ।
अब हप्ता दिनभित्रै वा फिर्ता हुने आशा पनि छ। यदि भएन भने हामी सोल्खाको अनुमति पाउने आशा गर्दै हाम्रो निर्भिक नानी चाहिँ सकुशल फिर्ता पाओस् भन्ने आशा गर्दै हाम्रो गम्देन न्युजलाई पनि फ्याफुल्ला शुभकामना बिन्ती सबै भने पनि टासी देलेक भन्दै हाम्रो नानीको राम्रो सकुशल उद्धार होस् भन्ने बिन्ती छाना दोर्जेलाई बिन्ती अनुरोध फ्याफुल्ला गर्दै आजको कार्यक्रममा मेरो भनाइ यति राख्छु। लासो फ्याफुल्ला।
हवस् त लामा गुरु, तपाईँले हाम्रो घुम्देन न्युज अनलाइन टिभीको सेटमा आएर दुई शब्द राखिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
लासो।